I'm trying to fly my drone. I'm trying to fly my drone. English पनि के हो मा कसम, हुन त बोर्डिङ स्कुलमा पढेको नि।
आइपुग्यो गाइज होइन, बाइक पनि टक्कै यहाँ राखिसकेको छु। अनि अब तपाईँहरूलाई चाहिँ म एउटा पार्कतिर लगेर जान्छु है त। अब यहाँ एउटा सानो कुर्ची देखेको छु मैले, कुर्ची यहाँ बसिन्छ, हल्का रेस्ट गरिन्छ अनि रेडी सेडी गर्नुपर्छ अहिले। यसमा चाहिँ नै त्यस्तो रेस्ट्रिक्टेड जोन भनेर देखाएको छैन guys।
I just work hard, yeah, harder than the rest. Some people say I'm lucky, others saying that I'm blessed. But I keep my head down, cause I crave progress. You ain't never gonna stop me, cause it's my conquest. And I'm never gonna rest, yeah. And y'all don't know that I'm a soldier.
आज म जाँदैछु यसो हल्का ड्रोन किनिसकेपछि त हल्का सर्ट हान्नु पऱ्यो नि होइन गाइस, रे के अब। लन्डनमा लकडाउन खुलेपछि यो ट्राफिकको त बिजोगै छ क्या, बिजोग। हेलो गाइस, नमस्ते सबैलाई यो एसएमबाट, अनि फेरि एकचोटि welcome back to my channel यस्तै त्यस्तैमा गाइस। अनि गाइस तपाईँहरूलाई थाहा छँदैछ मैले ड्रोन लिएको थिएँ होइन, अनि योभन्दा अगाडिको भिडियोमा पनि जस थाहा पाइसक्नुभयो होला त्यो हेरेर होइन। सो या मैले ड्रोन लिएको थिएँ DJI Mini 2 होइन, सानो भर्जनमा अन्डर 250 ग्राम, जुन चाहिँ 249 ग्राम एक्चुअल मेरो ड्रोनको वेट होइन, जुन चाहिँ अलिकति सजिलो छ लन्डनमा उडाउनुको लागि। सो त्यही भएर लिएको गाइस होइन। सो या आज चाहिँ नि त्यसकै सब्जेक्टमा होइन, या त्यही रिलेटेड होइन गाइस, यसो हल्का ठाउँ खोज्न गइरहेको छु, पाएको पनि छु होइन। किनकि गाइस भने नि मैले लन्डनमा धेरै रेस्ट्रिक्टेडहरू छ प्लेसहरू, एरियाहरू होइन, जता मलाई उता उडाउन पाउँदैन। त्यो मिनी 2 भन्यो भन्ने पनि जता मलाई उता उडाउन पाउँदैन क्या होइन। सो अलिकति खाली साली भएको ठाउँमा म जहाँ मैले अघि नै बिहान घरमा चेक गरेको थिएँ गाइस होइन, त्यहाँ चाहिँ म बस्ने एरियामा पनि त्यो त पुरा रातो के, त्यो म्यापमा देखाउँछ गाइस होइन, अनि पुरा रेस्ट्रिक्टेड जोन के होइन, उडाउनै मिल्दैन क्या त्यहाँ होइन। सो या त्यस्तै यस्तै छ भने नि, योभन्दा अझै 250 ग्रामभन्दा माथि लिने भए झन् के हुन्थ्यो होला हालत होइन, घरमा राखेको राखेको हुन्थ्यो क्या। सो या गाइस आजको भिडियो चाहिँ नि अलिकति सानोतिनो, अब I don't know राम्रो नराम्रो के कस्तो हुन्छ, I will try to make nice. तर म पनि भर्खरै मेरो फर्स्ट भिडियो हो गाइस होइन, फर ड्रोन। सो जे जस्तो भए पनि राम्रो नराम्रो भए पनि माया गरिदिनु होला, हेरिदिनु होला है, अनि अलिकति सपोर्ट गरिदिनु होला, के राम्रो नराम्रो भने कमेन्ट पनि गरिदिनु होला, सो I can improve है। सो या त्यहीँ जाँदैछु, पहिला चाहिँ नि तेल हालौँ ओके, दुईवटा बार मात्रै छ मेरो पेट्रोलको। सो पहिला तेल हाल्छु पेट्रोल पम्पमा, मैले सधैँ हालिराख्ने ठाउँ पेट्रोल पम्प होइन, अनि त्यो पछि कुरा गरौँला आधी बाटो त्यो ठाउँमा पुग्दासम्म है त गाइस। ओके ल किप ट्युनिङ है त, Thank you. अब डेस्टिनेसनमा पुग्नुभन्दा सम्म चाहिँ नै पुग्दासम्म यस्तो सानोतिनो दुःख सुखको कुराहरू है त। के अरे त्यो ड्रोन के होइन गाइस, हिजो राति म कति 3 बजीतिर सुतेको के, त्यो त्यसको अपरेटर आइडी पनि लिनुपर्छ नि त है, अनि फ्लायर आइडी पनि हो नि त। फ्लायर आइडी लिनुपर्ने जरुरी छैन मिनी 2को लागि, अपरेटर आइडी मात्रै भए पनि पुग्छ क्या होइन। तर भन्यो नि लाइक 0 पाउन्ड हो, पैसा लाग्दैन, जस एक्जाम मात्रै दिनुपर्छ क्या, लाइक 40 क्वेसन हुँदो रहेछ होइन। 40 क्वेसनमा चाहिँ नि you have to pass 30 होइन, 10वटा चाहिँ नि अप्सनल, फेल भयो भने बालै भएन, जस 40मा 30 चाहिँ आउनु पर्दो रहेछ क्या होइन। सो गरिहाल्नु त, आखिर पैसा लाग्दैन, फेरि 5 इयरको भ्यालिड हो नि त होइन, ट्राई गरिहाल्नु पऱ्यो भनेर गरेको, पढ्नु पर्दो रहेछ क्या डेन्जर धेरै क्या त्यो। तर राम्रै भयो पढेको, किनकि कुराहरू धेरै धेरै सिक्यो के, धेरै बुझ्यो नि त होइन। अब थ्योरीमा कहाँनिर कस्तो हो, कस्तो कस्तो टाइपको ड्रोन होइन, कतिसम्म उडाउने, कति हाइटको, यो भएपछि के हुन्छ, त्यहाँ भएपछि के हुन्छ, ए डेन्जर के क्वेसनहरू त क्या होइन। सो that's really good के, अलिकति हल्का एजुकेसन चाहिँ नि पाइयो, पढाइ अगाडि टिचर होइन कि अगाडिमा आएर ल्यापटप के अनलाइनमा होइन, पुरा पढ्यो भने गाइस होइन। सो 3 बजीतिर अलिकति घर आउने, घर कामबाट राति घर पुगेर अनि गरेको के, सो त्यही भएर ढिलो आयो है। पास गऱ्यो नि त 40मा out of 37 guys. So यहाँ हेरिराख्नुपर्छ नि त होइन अगाडि डिस्प्लेमा, यहाँ 40मा 37 है, त्यो चाहिँ फ्लायर आइडीको जुन चाहिँ 5 इयर्ससम्म भ्यालिड हुन्छ। अनि त्यो गरेपछि अपरेटर आइडी त गाइस त्यही 9 पाउन्ड पर इयर होइन, वर्षमा 9 पाउन्ड तिर्नुपर्छ। अनि you can have your operator ID. अनि अपरेटर आइडी लिइसकेपछि ए गाइस रुल्स त डेन्जर क्या, यति सानो ड्रोनलाई पनि त्यो अपरेटर आइडी आइसकेपछि भने इमेलमा पठाउँछ क्या त्यो नम्बर होइन, फ्लायर आइडीको र अपरेटर आइडीको दुवै नम्बर पठाउँछ होइन इमेलमा। अनि फ्लायर आइडी त आफूसँग त्यो एउटा लाइसेन्स जस्तो बनाएर राखेको हुन्छ ल्यामिनेसन गरेर होइन, त्यो राम्रो अन्त गुड सेफ साइडमा होइन, राम्रो हुन्छ त्यो। अनि अपरेटर आइडी चाहिँ नै त्यो नम्बर हुन्छ क्या, त्यो नम्बर चाहिँ नै ड्रोनमा टाँस्नुपर्छ है, किनकि अरू यदि बाइचान्स यदि केही भइहाल्यो भने चाहिँ पुलिसहरूले यदि हेऱ्यो भने चाहिँ त्यो हेर्ने बित्तिकै उनीहरूले त्यो इन्ट्री गर्छ होइन सिस्टममा, अनि they will not say nothing के होइन, किनकि त्यो भित्र रुल्सहरू छ नि त। सो या त्यो ड्रोनमा पनि चप्काइसकेँ मैले होइन, अहिले हल्का आफ्नै हातले लेखेर तर प्रिन्ट गर्नुपर्ने छ, प्रिन्ट गरेपछि चाहिँ राम्रोसँग टाँस्नु पर्ला के अरे है। सो या अपरेटर आइडी पनि पायो, फ्लायर आइडी पनि पायो है। अनि राम्रो कुरा छ भने एकचोटि त्यो थ्योरी फ्लायर अपरेटर आइडी त सजिलो छ गाइज होइन, त्यो के के गर्नुपर्ने, इमेल एड्रेस अनि ब्याङ्क अकाउन्ट डिटेल अनि आफ्नो होम एड्रेस भएपछि पाउँदो रहेछ। तर फ्लायर आइडीमा चाहिँ मेन हो क्या पढ्नु पर्ने होइन पुरा, अनि त्यो चाहिँ अलिकति टाइम लाग्छ है। यदि if you guys are interested please हेर्नु होला, म त्यो उसमा तल डिस्क्रिप्सनमा पनि लिङ्क दियोस्, हाम्रो सिभिल एभिएसन अथोरिटीको लिङ्क छ होइन, ओरिजिनल लिङ्क हो त्यो, ओरिजिनल होइन, त्यो म पेस्ट गरिदिन्छु, हेर्नु होला। It's really worth it, राम्रो हो पढेको। कसैले सोध्यो भने चाहिँ you can से के होइन, भन्छ नि तैँले के गर्नु अब यदि मैले अब होइन ड्रोन उडाएर आएछु, यदि कोही पब्लिक मान्छे आएर मलाई भन्यो भने मैले I can give them answer के होइन, you are wrong my friend, I am right भनेर भन्न पाएँ नि त होइन, किनकि पढेको भएर के होइन थाहा पाएँ नि त अब नियम कानुनहरू भन्ने कुराहरू। सो या त्यही हो। अनि त्यो अपरेटर आइडी भइसकेपछि तपाईँसँग अब जति पनि ड्रोन छ नि, जस्तै 3 4 वटा 10वटै नै ड्रोन होस् न होइन, त्यही operator ID you have to put के त्यो ड्रोनमा। त्यसको लागि भिन्नै भिन्नै एक्जाम, फेरि भिन्नै भिन्नै अपरेटर आइडी एप्लाई गर्नु पर्दैन। त्यही तपाईँसँग भएको एउटा जुन आइडी छ त्यही छ भने तपाईँले जतिवटा ड्रोन तपाईँसँग छ त्यहीमा सेम आइडी लगाउने हो क्या। राम्रो हो नि त, राम्रो हो नि त होइन। सो या त्यही हो गाइस, तपाईँहरूलाई अलिकति एउटा सानो इन्फो मैले देखेको र भोगेको कुराहरू। अनि अहिले चाहिँ गाइस म जाँदैछु, हाम्रो एउटा सानो पार्क छ होइन, त्यहाँ चाहिँ I think I am allowed to fly my drone होइन, त्यहाँ जाँदैछु। अनि let's see कस्तो हुन्छ। म पनि भर्खर भर्खर मेरो फर्स्ट टाइम हो गाइस आज, अहिले मेरो फर्स्ट टाइम हो। I am trying to fly my drone, I am trying to fly my drone. English पनि के हो मा कसम, हुन त बोर्डिङ स्कुलमा पढेको नि, भाले भएन। जय नेपाल, नेपाली बोल्ने हो क्या। या त्यहीँ जाँदैछु गाइस, अनि त्यहीँ गएर अनि तपाईँहरूसँग कुरा गर्छु है त।
आइपुग्यो गाइज होइन, बाइक पनि टक्कै यहाँ राखिसकेको छु। अनि अब तपाईँहरूलाई चाहिँ म एउटा पार्कतिर लगेर जान्छु है त। पार्क भनेको चाहिँ गाइज एनिवे यो चाहिँ नै हाम्रो हस्पिटलको हो कि, मेरो काम गर्ने ठाउँ हो होइन गाइज। सो त्यसको पछाडि चाहिँ ठुलो ग्राउन्ड छ क्या, फुटबल ग्राउन्ड होइन, त्यहाँ चाहिँ अलिकति रेस्ट्रिक्टेड छैन भनेर चाहिँ म्यापमा देखाएको थियो। So I'm gonna try to fly my drone here, हेरौँ कस्तो हुन्छ। तर दामी छ नि ठाउँ। So you guys, hey my brother.
What's up? You good, yeah?
Look at that, look at that, look at that. या यही हो, यही ठाउँ हो क्या गाइस होइन, राम्रो छैन, ठुलो छ नि त होइन। सो त्यो बिचमा बस्ने अहिले है, त्यो बिचमा बसेर त्यहाँबाट ड्रोन उडाउने हो। दाइ पनि आउँछु भन्नुहोस् अहिले एकछिनमा। अनि या let's see कस्तो हुन्छ। मेरो पहिलोचोटि ड्रोन गाइस, पहिलो उडाउँदैछु। घरमा उडाउन खोजेको गाइस, म भनेको रेस्ट्रिक्टेड जोन भने होइन। सो अलिकति क्रिमिनल अफेन्स हुन्छ क्या गाइस, फेरि प्रिजन पनि जान सक्ने भन्ने लिगल ल पनि छ होइन। So we have to follow that. अब यहाँ एउटा सानो कुर्ची देखेको छु मैले, कुर्ची यहाँ बसिन्छ, हल्का रेस्ट गरिन्छ, अनि रेडी सेडी गर्नुपर्छ अहिले एकछिन। दाइ पनि अब 10-15 मिनट जति रेस्ट गरौँ, सास फेरौँ गाइस, किनकि डेन्जर गर्मी छ। आज मैले बाइक ज्याकेट पनि लगाएर आएको छैन, that is not good होइन। बाइक ज्याकेट लाउनुपर्छ हामीले होइन, बाइक साइड हिँड्ने बेलामा। तर गर्मी छ क्या गाइस। सो तर म आज स्लोली नै एकदम बिस्तारै नै चलाइरहेको थिएँ क्या, बिस्तारै। त्यही भएर पनि पुरा हेर्नु गाइस पसिना पसिना, मलाई फेरि डेन्जर पसिना आउँछ क्या।
यहाँ चाहिँ नि मजाको शीतल रहेछ, डेन्जर सही रुख छ क्या यहाँ। सो छार यहाँ बस्नु न, किन घाममा बसिराख्ने, यहाँ बस्नु पनि ठिकै हुन्छ। गर्मी भयो कि गाइस, एकदम डेन्जर गर्मी भयो। यो भित्र गाइस तपाईँहरूलाई म देखाउँछु के छ त भनेर भन्दाखेरि, यो त मेरो गाइस उसको के अरे गोप्रोको भइहाल्यो डब्बा होइन, हल्का पेप्सी म्याक्स है गाइस। यो कति क्यालोरी कति छ यसको, 0 क्यालोरी समातेर लिएर उठाएको, तर यसमा 0 क्यालोरी है गाइस, 0 क्यालोरी। अनि यो चाहिँ नि मेरो मेन ड्रोनको भाँडो गाइस। यसो मिलाम होइन, आ भुवा भुवा भयो त यहाँ त यार, मा यहाँ त टक्क यहाँ छ। पहिला ब्यागको माथि राख्नुपर्छ हो, त्यसमा यहाँ सजिलो हुन्छ। कुत्ता किन भुकिरहेछ, पहिला कन्ट्रोलर निकालौँ होइन, यो निकालौँ। सो यो हो कि गाइस होइन नम्बर, यो चाहिँ नि अपरेटर आइडी हो कि, अपरेटर आइडी होइन। यो सकेर भइहाल्यो, यति भएपछि त यहाँ राखौँ होइन। यस्तो भुसे भुस्के ब्याट्रीको भाँडो खोलौँ अनि टक्क ब्याट्री घुस, ब्याट्रीमा ब्याट्री सँगसँगै फेरि भुस भासहरू जाला क्या यहाँ, यस्तो उडिरहेछ क्या यो। मोबाइल निकाल्नु पऱ्यो, मोबाइल पनि जोड्नुपर्छ है। घरमा अपडेट गरेको फेरि किन अपडेट भन्नु छ यहाँ, मैले नथाहा पाएर हो कि नबुझेर हो कि हो नि, तर मैले भाइ गाइस होइन अपडेट भनेको छ नि त होइन, यता माथि अपडेट भनेको छ, यो अपडेट मैले घरमा गरेको हो क्या। यसमा चाहिँ नि त्यस्तो रेस्ट्रिक्टेड जोन भनेर दिएको छैन गाइस। यहाँ माथि छैन, जुन यो माथि छ नि यता माथि, यहाँ चाहिँ रातो आएको थियो कि हाम्रो मेरो घर अगाडि भन्नाले गार्डनमा होइन, त्यहाँ चाहिँ नि जस उडाउन नपाउने ठाउँमा चाहिँ रेस्ट्रिक्टेड जोन भनेर रातो आउँछ, यहाँ चाहिँ केही पनि भनेको छैन है। सो it's okay. अहिले यो अपडेट 59% भयो, यो अपडेट भइसकेपछि अनि स्ट्याटस हेर्नुपर्छ, फेरि रेस्ट्रिक्टेड भनेर भनेछ भने चाहिँ गाइस उडाउन मिल्दैन। ओके गाइस, म अब उडाउँछु होइन, उडाउँछु भन्नाले उडाउनु त आउँदैन गाइस, तर I'm just trying होइन, पहिलो स्टेप हो, के हुन्छ थाहा छैन, तर आउँछु है त। अब यसलाई यसो अलिकति ड्रोनलाई अलिकति टाढो राख्नु पर्ला। ब्याट्री गाइस लाइक निले 20% मात्रै थियो क्या, तर मसँग तिनवटा ब्याट्री त छँदैछ के अरे, एउटा ब्याट्री सिद्धियो, 20% भनेर सिद्धियो, सिद्धियो बराबरै हो के अरे होइन। यस्तो माथिको त नियरली 80 मिटर त्यति हाइटमाथि उडाएको पुरा त्यो उसमा के अरे एकदम धेरै विन्डी छ भनेर भने क्या, अनि त्यही भएर छिटछिट पनि झाऱ्यो होइन। ठिकै हो, राम्रो लाग्यो गाइज होइन, जस राम्रो सर्टहरू भएको छ। I don't know, let's see जब एडिटिङ सेडिटिङ गर्ने बेलामा कस्तो हुन्छ होइन, थाहा छैन, तर लाइक गुड एक्सपिरियन्स के, गुड एक्सपिरियन्स, सही मजा आयो भने। एकछिन त क्या नि त्यो हुन्छ नि त्यो गाइज, त्यो सुरु सुरुमा के त्यो हातको बानी के अरे नबसेको भएर किन यता गर्दाखेरि उता जान्छ, उता गर्दाखेरि यता आउँछ होइन, अगाडि धकाल्दाखेरि पछाडि जान्छ, पछाडि धकाल्दाखेरि अगाडि जान्छ, त्यस्तो के। So there is so many thing होइन। सो या I'm learning, बिस्तारै बिस्तारै सिकिरहेको छु के। सो दुईवटा ब्याट्री छ अब गाइज होइन, त्यो दुईवटा ब्याट्रीलाई पनि भ्याउँछु अनि या अलिकति हात बसाल्नु पर्ला। सो त्यो पछि अर्को नेक्स्ट टाइममा चाहिँ गाइज त्यो एउटा नर्थेला फिल्ड भन्ने ठाउँ छ क्या गाइज, त्यहाँ पनि मैले एउटा ब्लग बनाइसकेको थिएँ पहिला, तर I don't know कस्तो हुन्छ त्यहाँ, त्यो रेस्ट्रिक्सन जोन छ कि छैन होइन, थाहा पनि छैन मलाई। So I'm gonna go there, त्यहाँ गएर चाहिँ हल्का म्यापमा हेर्नु पर्ला अनि अर्को नेक्स्ट भिडियो चाहिँ त्यो लिएर आउँछु गाइज होइन। अहिलेको लागि चाहिँ यति नै। यो मेरो चाहिँ first attempt on flying drone guys होइन। त्यस thank you so much guys, subscribe गर्नु भएको छैन भनेपछि गाइज फेरि एकचोटि सब्सक्राइब गरेर साथ दिनु होला, सपोर्ट गरिदिनु होला। यो सबै तपाईँहरूको लागि भनेर गाइज होइन। बसिरहेको छु गाइज होइन, अब के गर्ने, नेपाल याद आउँछ होइन, अब युकेमा छु, अब युकेमा बस्दा बस्दा पनि जस तपाईँहरूलाई चाहिँ अब राम्रो नराम्रो के कस्तो हुन्छ कुरा देखाउन ट्राई गरिरहेको छु गाइज होइन, मैले सक्दो जति त्यहीलाई नै सम्झेर माया गरिदिनु होला है। अनि त्यति भन्दै गाइज अब आजको यो भिडियोबाट चाहिँ बिदा माग्ने टाइम पनि भयो गाइज होइन। म अब यसो दुई चारवटा हात सम्हाल्छु होइन, त्यो पछि अर्को भिडियोमा अपडेट दिन्छु गाइज होइन। सो या यही हो गाइज मेरो गियरहरू। अब यहाँ चाहिँ मेरो गोप्रोको छ, गोप्रोको पनि ब्याट्री टन्नै लिएर आएको छु के दुई तिनवटा। अनि यहाँ यो छ एउटा ब्याट्री यहाँ छ, एउटा ब्याट्री ब्यागभित्र छ होइन। अनि या त्यही हो। सो नेक्स्ट भिडियोमा फेरि छिट्टै भेटौँ गाइज। यो till then you guys take care, peace.